योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ परशुराम तामाङ। उहाँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। विगतको तत्कालीन नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य, सङ्घीय मामिला विभागको प्रमुख तथा नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनको इन्चार्ज पनि उहाँ हुनुहुन्थ्यो। एक समय जब नेकपा माओवादी केन्द्र थियो, अर्थात् त्यसैको निरन्तरता नेपाली कम्युनिस्ट पार्टी विभिन्न मिलाएर बनेको पछिल्लो पार्टी। उहाँसँग आज म हुन गइरहेको फागुन 21 को संसदीय निर्वाचन, विकसित नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हवस्, धन्यवाद।
सर, अब कहाँबाट म प्रवेश गरेँ भने 12 बुँदे दिल्ली सम्झौता भयो, 10 वर्ष तपाईहरूको पार्टीले तत्कालीन विद्रोह गर्यो, परिवर्तन पनि भयो। तर यो परिवर्तन सँगसँगै 20 वर्षको बिचमा भाग्नुपर्ने अवस्थामा तपाईँको पार्टीको नेतृत्व पुग्यो। यो सिस्टमको, यो प्रणालीको मसिया, अर्थात् त्यसको हामी सबै चिज हौँ, हामी प्रतीक हौँ, हामी बिना यो सिस्टम सम्भव छैन, चल्दैन भन्नेहरू कोही हेलिकप्टर भागे, कोही कहाँ भागे, कहाँबाट भागे र सुरक्षित स्थल सैनिक क्याम्प भयो। अब तपाईँहरू जस्तोको, मैले यो अरूलाई पनि सोध्ने गरे प्रश्न, तपाईँहरूको अब केही औचित्य, उपादेयता यो चुनावमा लड्नु केही रह्यो? अब
सबभन्दा पहिला त यहाँलाई धन्यवाद, सम्झनुभयो। अब जहाँसम्म यहाँले प्रश्न सोध्नु भएको छ नि, औचित्य कहाँ छ भने यो मुलुकमा के अरे नेपाली समाजको विकासको लागि सामन्तवाद र सामन्तवादको नाइके राजतन्त्र नै अवरोध हो। खास गरिकन समाजवादी कुरा त छोडिदिउँ, पुँजीवादी विकासको लागि पनि त्यो अवरोध थियो। त्यसकारण त्यसलाई फाल्नुपर्छ भन्ने मान्यताका साथ हामी आयौँ र हामीले राजनीतिक रूपमा त्यसलाई परास्त गऱ्यौँ। होइन, गणतन्त्र अहिले राजनीति व्यवस्थामा परिवर्तन भएको छ, राज्यको पुनर्संरचना भएको छ, समानुपातिक समावेशी के अरे लागू भएको छ, होइन। अनि धर्मनिरपेक्षता, अब तपाईँको सङ्घीयता, अब समाजमा एउटा राजनीतिक परिवर्तन भएको छ। त्यसकारण त्यो परिवर्तन के को लागि हामीले ल्याएको थियौँ भन्दाखेरि त नेपाली जनताको जीवनमा होइन क्रान्तिकारी रूपान्तरण ल्याउँ, सामाजिक आर्थिक रूपान्तरणको ल्याएको थियौँ। र हामीले स्पष्ट भाषामा हामी के भन्छौँ भने हामीले यो जसरी राजनीतिक तपाईँको परिवर्तन ल्यायौँ, नेपाली जनताको जीवनमा परिवर्तन ल्याउने एजेन्डा हाम्रो बाँकी नै छ। त्यसो भएको हुनाले के कुराको लागि हामी अहिले पनि तपाईँको सान्दर्भिक छौँ भन्दाखेरि हामी राजनीतिक परिवर्तन ल्याउनको लागि पनि एजेन्डै बोकेर आएको थियौँ। अब सामाजिक जनताको, नेपाली जनताको सामाजिक आर्थिक के अरे परिवर्तनको लागि पनि एजेन्डा र मुद्दै बोकेर आएको छौँ। त्यसो भएको हुनाले हाम्रो सान्दर्भिकता छ, औचित्यता छ। जहाँसम्म तपाईँ अहिले कुरा उठाउनुभयो नि, भाग्ने कुरा उठाउनुभयो, त्यो हामी भागेको होइन।
के गरे त त्यो?
तपाईँको जुन
केही सुरक्षित राख्न सक्नु भएन, पार्टी हेडक्वार्टर सुरक्षित रहेन, तपाईँहरूले संरचना गरेका कुनै संरचना बाँकी रहेन, के भयो?
होइन, जुन बेलामा यो त्यही म भन्न लागिरहेको छु, जुन बेलामा तपाईँको जेनजी आन्दोलन भयो, तपाईँले त्यही विध्वंस र त्यसकै कुरा गर्नुभयो होला भन्ने मैले बुझेँ। त्यो बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो। त्यसकारण एमाले सरकार के अरे एमाले नेतृत्व गरेको, केपी ओलीले नेतृत्वको सरकार ढलेको हो, होइन। तर हामी त त्यो बेलामा सरकारमा थिएनौँ। त्यसो भएको हुनाले हामी भागेको होइनौँ। र जेनजी आन्दोलनले जे मुद्दा लिएर आयो त्यो मुद्दा त हामीले अहिले त्यो बेला पनि लडिरहेको थियौँ हामी। त्यसकारण जेनजी आन्दोलनले हामीले उठाएका मुद्दा र होइन तपाईँ सामाजिक आर्थिक रूपान्तरणको मुद्दा तोडेको होइन, हामीलाई त बल दिएको हो। किन भन्दाखेरि हामीले चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाएको थियौँ। त्यो अभियानले एमाले र काङ्ग्रेसका ठुल्ठुला नेताहरू चाहिँ होइन के अरे त्यो काण्डमा परिरहेको थियो, उनीहरूलाई जेलमा कोचिरहेको थियो। त्यसो भएको हुनाले हामीले जब तपाईँको भ्रष्टाचार विरोधी आन्दोलनलाई अगाडि बढायौँ, वास्तवमा हाम्रो सरकार त्यो बेलामा ढालियो। त्यसकारण म अहिले पनि के भन्छु भने हाम्रो सान्दर्भिकता छ। किन भन्दा हामीले जुन मुद्दा उठाएको थियौँ त्यही मुद्दालाई टेकेर त्यसैलाई पुरा गर्नको लागि जेनजी आन्दोलन भयो। अनि राजनीतिक स्थिरताको कुरामा त हामीले कार्यकारी राष्ट्रपतिको होइन तपाईँको चाहिँ मुद्दै लिएर आएको थियौँ नि, त्यसलाई रोक्ने, त्यो मुद्दालाई त्यसलाई संविधान सभामा बाट पारित नगराउने को भन्दा एमाले र काङ्ग्रेस हो। त्यसो भएको हुनाले मैले जीवरामजीलाई एकदम स्पष्ट भाषामा म के भन्छु भने हाम्रो सान्दर्भिक के अरे हामी असान्दर्भिक भएको होइन कि हाम्रो जुन पहिलादेखिको मुद्दा थियो हामी अझ सान्दर्भिक भएको छौँ। हाम्रो पार्टीको औचित्य त अझ प्रष्ट भएको छ। र यसमा अझ मैले के पनि यहाँलाई थपौँ भन्दाखेरि चाहिँ कम्युनिस्टहरू विभिन्न ग्रुपमा बाँडिएका थिए, कोही समाजवादी नाममा, कोही के के नाममा। अहिले हामीले समाजवादी केन्द्र निर्माण गर्ने भनेर एउटा अभियानै सुरु गरेका छौँ। अहिले तपाईँको 22-23 वटा घटकहरू चाहिँ हामी एक ठाउँमा जोडेको छौँ। अझ मलाई के लाग्छ भने नेपाली समाजको तिनवटा मुद्दा, एउटा तपाईँको सुशासनको मुद्दा भयो होइन, यसलाई स्थापित गर्नु छ जसलाई हामीले सुरुवात गरेका थियौँ। दोस्रो कुरा सामाजिक मुद्दा होइन, तपाईँको समाजमा यो समाजमा जुन विद्यमान असमानता थियो त्यो असमानतालाई अन्त्य गर्ने होइन र सुरक्षा प्रदान गर्ने दोस्रो मुद्दा भयो। तेस्रो समृद्धिको मुद्दा हो होइन। यो तिनवटा मुद्दा चाहिँ अहिले एकदमै जल्दो भएर बल्दो भएर आएको छ। त्यसपछिको एउटा मुद्दा चाहिँ के हो भन्दाखेरि जेनजी आन्दोलनको दोस्रो दिन जुन विध्वंस भयो, विध्वंसमा कसै न कसैको होइन गलत तत्त्वको चाहिँ हात भयो होइन, पछाडिबाट कुनै अदृश्य शक्तिको हात भयो भन्ने भइसकेपछि यो देशलाई बचाउने राष्ट्रियताको होइन देश र जनता के अरे तपाईँको देशको सार्वभौमत्वलाई बचाउने यो चारवटा मुद्दा अहिलेको नेपाली जनताको अगाडि रहेको एकदमै महत्त्वपूर्ण मुद्दा हो होइन, जसले तपाईँको देशको।
यो कति वर्षमा यो मुद्दालाई सम्बोधन हुन्छ? तपाईँले ल्याएको त 20 वर्ष त भएछ त परिवर्तन, पञ्चायत 30 वर्ष चल्यो, तपाईँहरूले ल्याएकै यो 20 वर्ष भएछ। अनि प्रजातन्त्र भन्छ नि, प्रजातन्त्र अहिले लोकतन्त्र भन्छ, यो 36-37 वर्ष भएछ, कति पुस्ता मरेपछि पुरा हुने?
अब यहाँले भन्नुभएको कुरा चाहिँ मैले नेपाली जनतासँग अपिल गर्नुपर्छ। त्यो के हो भन्दाखेरि हिजो जसरी तपाईँको राजनीतिक परिवर्तन हुँदा गर्नको लागि नेपाली जनताले होइन तपाईँको चाहिँ हाम्रो शक्तिलाई खास गरिकन त्यो बेला माओवादीको रूपमा आदिवासी जनजाति, दलित, महिला, मधेसीहरूको जुन एउटा एकीकृत रूपमा होइन आन्दोलन भयो, त्यसलाई जसरी नेपाली जनताले ओन गरेर समर्थन गरेको थियो, अबको तपाईँको मुद्दालाई पनि यो जुन चाहिँ बाँकी रहेको कार्यभार छ होइन, हामीले उठाएका पहिलादेखि उठाउँदै आएको कार्यभार छ, यसलाई पुरा गर्नको लागि नेपाली जनतालाई हामीलाई बहुमत दियो भने हामी यो 10 वर्षमा पुरा गर्छौँ।
पत्याउँछन् सर बहुमत? बहुमत तपाईँहरू 120बाट झर्दै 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 यति तल झरिसक्नुभयो, अर्थात् अपत्यारिलो भइसक्नुभयो, पार्टीको नामै इतिहास बनाइसक्नुभयो।
बहुमत दिनुहोस् न, अनि किन पत्ते हुँदैन?
उस बेलाको माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी, असान्दर्भिक हामी भयौँ भन्ने त तपाईँले त्यहीँबाट पुष्टि गरिसक्नुभयो।
होइन, यो यस सान्दर्भिकता र असान्दर्भिकता प्रश्न चाहिँ के हो भन्दा त्यो जनता
होइन, माओवादी थियो तपाईँहरूको, त्यो पार्टीको नामै फेर्नुभयो त त्यो त असान्दर्भिक भइसक्नुभयो नि तपाईँहरू।
ठिक भयो, मैले होइन, तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि त्यो सान्दर्भिकता केसँग जोडिन्छ भन्दा त्यो जनता, हामीले गरेको राजनीति कसको लागि? यो मुलुकको लागि होइन, नेपाली जनताको लागि होइन। अन्त नेपाली जनता र तपाईँको चाहिँ मुलुकको लागि जे आवश्यकता छ त्यसलाई र नेपाली जनताले भोग्नु परेको, नेपाल र नेपाली जनताले भोग्नु परेका जति पनि समस्याहरू छन् त्यो समस्यालाई सामना गर्नको लागि नीतिमा परिवर्तन गर्नु। पार्टी त माध्यम मात्रै हो। हेर्नुहोस्, माध्यम के हो त भन्दा जनशक्ति होइन एकीकृत गरेर नेपाल र नेपाली जनताले भएका समस्यालाई सम्बोधन गर्नको लागि यो त एउटा माध्यम हो पार्टी त। त्यसो भएको हुनाले तपाईँले चाहिँ पार्टीको नाम फेर्नु साथै असान्दर्भिक यो कुरा चाहिँ म मान्न तयार छैन। किन भन्दाखेरि हामी
नाम चाहिँ किन फेर्या? नाममा के छ भनिन्छ भन्न त, तथापि नेकपा माओवादी एउटासँग मिल्यो नेकपा माओवादी केन्द्र भयो, फेरि थपियो। अब अहिले अब माधव कुमार नेपालजीको नेकपा एकीकृत समाजवादीको औचित्य मतलब अस्तित्वमा रहेको पार्टी, अरू तपाईँहरू 20-22 वटा मिलायो भन्नुहुन्छ, यसो झिँगा खुट्टा काका मिलाएर त्यो के पुग्छ सर? जोसँग दुईजना मान्छे छैन। अब मूलत तपाईँहरू दुईटा मिल्नुभयो भन्नुहोस् न, र अब पार्टीको नाम आयो नेपाली कम्युनिस्ट पार्टी अथवा नेकपा। अब यो नामै फेर्नुको अर्थ माओइजम जुन हामीले कल्पना गऱ्यौँ, हाम्रो गन्तव्य जे लक्ष्य बनायौँ, माओवादलाई जसरी हामीले ग्रहण गऱ्यौँ, त्यसको सान्दर्भिकता छैन अब भन्न खोज्या होइन भने होइन,
हो, होइन, बिल्कुल होइन। हामीले मानेको तपाईँको चाहिँ अहिले पनि हाम्रो मेनिफेस्टो हेर्नुहोस्, घोषणापत्र हेर्नुहोस्, हामीले क्लियरली भनेको छौँ है। त्यहाँ के भनेको छौँ भन्दा हाम्रो पार्टीको गन्तव्य के अरे त मार्गनिर्देशक सिद्धान्त भनेकै मार्क्सवाद लेनिनवाद हो। र माओवाद पनि के हो भन्दा खास रूपमा मार्क्स आधारभूत रूपमा त मार्क्सवाद हो, त्यसलाई विकसित गरे होइन लेनिनले, त्यस कारण मार्क्सवाद लेनिनवाद भनियो। माओवाद पनि पछिल्लो कालमा खास गरिकन अर्धसामन्त र अर्ध औपनिवेशको सन्दर्भमा विकसित तपाईँको चाहिँ सिद्धान्त हो। त्यसो भएको हुनाले हामीले आधारभूत रूपमा हामी मार्क्सवादी हौँ होइन। तपाईँको चाहिँ विकासको क्रममा हामीले यसरी अपनाइएको। त्यसो भएको हुनाले मैले अहिले पनि तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ यदि हामी जडतामा बस्यौँ भने होइन, मार्क्सवाद कहिले जन्मेको, मार्क्सवादको सृजना कहिले भयो भन्दा त 200 वर्ष अगाडिको कुरा भयो होइन। तर समाज अहिले कहाँ पुग्यो भन्दा त अहिले त हामी त 21औँ शताब्दीमा छौँ भनेपछि तपाईँको 200 वर्ष पछाडि हामी गइसके, अगाडि बढिसकेका छौँ। त्यसो हुँदाखेरि यो समाजमा, यो अहिलेको अवस्थामा त्यो बेलाको समाज र अहिलेको समाजमा जे परिवर्तन भयो त्यो परिवर्तनलाई हामीले
आत्मसात गरे।
आत्मसात गर्नुपर्छ।
अनि त्यो ग्रहण चाहिँ किन गरे?
त्यसकारण हामी
आत्मसात यो अहिलेको परिवर्तन अहिलेको सदीलाई गर्ने ग्रहण चाहिँ उस समयको लागि किन गरे?
होइन त्यस होइन आदर्श मान्नुको कारण के हो भन्दाखेरि चाहिँ त्यो एउटा वैज्ञानिक सिद्धान्त हो।
आदर्श किन माने?
किन भन्दाखेरि खास गरिकन के हो भने पुँजीवादी देशमा संसारभरिको तपाईँ हेर्नुहोस् व्यवहारमै पनि र देखिने कुरा के हो भन्दाखेरि चाहिँ दुईवटा वर्ग छन् होइन। तपाईँको चाहिँ धनाढ्य वर्ग, पुँजीपति वर्ग, अर्को चाहिँ तपाईँको चाहिँ सर्वहारा अथवा श्रमजीवी वर्ग छ। हाम्रो पार्टी तपाईँलाई नढाँटी भन्ने हो भने श्रमजीवी पक्षधर पार्टी हो होइन, वर्किङ क्लासको हो।
हो, नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेताहरू श्रमजीवी, श्रम गरेर जीविकोपार्जन गर्छन् नेताजीहरू।
अब नेपालको सन्दर्भमा मैले
त्यो यसो हेर्दा त देखिँदैन त्यस्तो त।
होइन मैले त यसमै एउटा मैले थपिहाल्यौँ, नेपालको सन्दर्भमा त्यति मात्रै होइन, नेपालको सन्दर्भमा के पनि हो भन्दाखेरि चाहिँ हामीले जब विकासको कुरा गर्छौँ नि होइन, र हामीले चाहिँ रूपान्तरणको कुरा गर्छौँ नि, जीवन रूप तपाईँको नेपाली जनताको जीवनमा रूपान्तरण भनेको कसको ल्याएपछि हुन्छ, यहाँबाट तपाईँ सुरु गरौँ न। त्यो चाहिँ श्रमजीवी वर्गको जीवनमा रूपान्तरण आयो भने मात्रै नेपाली जनताको रूपान्तरण हुने हो। तपाईँको त धनीमानीको लागि त छँदैछ नि, के गर्नु परेको छ। तर हाम्रो देश समृद्ध त्यो बेलामा हुन्छ, नेपाली जनता त्यो बेलामा सुखी हुन्छन् जब हामीले श्रमजीवी वर्गको जीवनमा रूपान्तरण गर्छौँ।
मैले भन्न खोज्या आदर्शको रूपमा नेताहरू स्वयं नै त्यस्तो श्रमजीवी हुनु पर्यो, श्रमले जीविकोपार्जन गर्ने।
अर्कै त्यस्तो
जुन तपाईँको पार्टी छ तत्कालीन नेकपा माओवादी केन्द्र, पछिल्लो भएको नेपाली कम्युनिस्ट पार्टी, त्यो पार्टीको आम्दानी, नेतृत्वको दिनचर्या, लाइफस्टाइल, गतिविधि, अनुहार, हाउभाउ, पारिवारिक पृष्ठभूमि सब हेर्दै नै यो त श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छ, त्यो आदर्श हो मेरो नेता भने जस्तो देखिँदैन। काङ्ग्रेस अरू एमाले, अब ऊ पनि मार्क्सवादी लेनिनवादी, एमालेलाई तपाईँहरू जस्तै ठान्ने होला। अनि राप्रपा, काङ्ग्रेस, मधेस केन्द्रित भन्दा त पुष्पकमल दाहालको वा अरू नारायण काजीहरूको, तपाईँ परशुराम तामाङहरूकै केही तात्विक भेद देखिँदैन क्या? भन्नेमा त देखिन्छ कि पुँजी अपारदर्शी, साजसज्जा, लाइफस्टाइल, सोख, यो यावत हेर्नुहोस् त कहाँ पत्याउँछ सर?
हजुर
यो त भन्ने कुरा हो, यो त भन्ने न हो।
होइन, अब तपाईँले यो भन्ने भन्दा जुन सजिलो छ नि, यसको विश्लेषण गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
कसरी विश्लेषण गर्ने?
श्रमजीवी भनेको के?
उत्पादनसँग जोडिने भनेको होइन।
हो हो, पारदर्शी स्रोत हुनु पर्यो आम्दानीको।
म किताब लेख्छु एकछिन, हो हो एक्ज्याक्टली मैले त्यही कुरा उठाउँछु।
त्यो भोलि सम्पत्ति शुद्धिकरणले मुद्दा लाग्यो भने मैले यहाँबाट लिएको, मैले यो तलब, जसरी म भन्छु नि मेरो स्रोत देखिन्छ, म तलब लिन्छु, राज्यलाई मैले पैसा बुझाएको छु, सरकारहरू जो खान्छन् त्यो हामीहरूकै पैसाबाट खान्छन्, भलै मेरो मात्रै भने होइन सबैको। त त्यो पारदर्शी छ। नेताजीहरूको कुनै पारदर्शी छ सर?
मैले
राजनीति गर्ने मानिसको कुनै पनि पार्टीको
हजुर तपाईँले ठिक कुरा ल्याउनु भयो। पहिलो कुरा चाहिँ के हो, मैले यसमा दुईवटा कुरा मात्रै भन्छु। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि माओवादी केन्द्रले उठाएको मूल्य मान्यता भनेको वर्किङ क्लासकै हो, तर नेपालको सन्दर्भमा त्योभन्दा बढी कुरा के हो भन्दा यहाँ चाहिँ जहाँ वर्गहरू हुन्छन् होइन त्यहाँ वर्गको कुरा हुन्छ, जहाँ जातिहरू हुन्छ जातीय उत्पीडनको कुरा पनि हुन्छ त्यो होइन। त्यसो भएको हुनाले उत्पीडनको कुरा पनि गरिन्छ। त्यसकारण हाम्रो मूल मोटो के हो त भन्दाखेरि सम्पूर्ण तपाईँको चाहिँ श्रमजीवी वर्ग र उत्पीडित समुदायलाई केन्द्रबिन्दुमा राखेर आर्थिक रूपान्तरण गर्ने कुरा चाहिँ हाम्रो मूल कुरा हो। अब कुरा रह्यो यस्तो खालको नीति बोक्ने पार्टी तपाईँको नेता चाहिँ नेताको जीवनशैली चाहिँ बिग्रेको छ भन्दाखेरि तपाईँले भनेको आंशिक रूपमा सत्य हो। फेरि है म पूर्ण रूपमा भन्दिनँ, अहिले पनि तपाईँको भोको नाङ्गो भएर हिँड्ने पनि छन्, तर भोको नाङ्गो हुनुपर्छ भन्ने त सिद्धान्त होइन होला नि, होइन। हाम्रो उद्देश्य त हो सबैले खानुपर्छ, सबैले लाउनुपर्छ, सबैको जीवन परिवर्तन हुनुपर्छ भन्ने हो नि। त्यस कारण यहाँ प्रश्न के हो भन्दाखेरि चाहिँ केही नेताहरूमा त्यस्तो बिग्रे पनि होला, त्यसो भएको हुनाले त्यो वर्ग परिवर्तनको कुरा पार्टीको आन्तरिक होइन विवेचना र त्यो चाहिँ विरोधको कुरा हो। पार्टीभित्र पनि यो कुरा उठ्छ र हामीले नै भन्छौँ त्यो वर्ग परिवर्तन भएको कारणले पनि हामी बिग्रेका छौँ, बिग्र्यौँ होला होइन। यो एउटा क्षेत्र हो, यो हामी आत्मआलोचना पनि गर्छौँ त्यो सन्दर्भमा। यो बिचमा हाम्रो लसपस चाहिँ कोसँग भयो भन्दा जसको तपाईँले नाम लिनु हो नि, के अरे एमाले, काङ्ग्रेस होइन, राप्रपा, यस्ता जो चाहिँ तपाईँको चाहिँ धेरै वर्षदेखि सत्तामा बसेर पुँजीवादलाई नै होइन सामन्तवादलाई नै तपाईँको जसले मलजल गरी आएको थियो उनीहरूसँग हाम्रो उठबस भएपछि हाम्रो खानपान चलिसकेपछि त्यसको प्रभाव होइन त्यो विकृतिले हामीलाई छोएर केही हामीमा पनि विकृति आयो होला, यो चाहिँ फेरि नकार्ने कुरा होइन। तर प्रश्न के हो त भन्दा हामी त्यही हुनुपर्छ भन्नेमा छौँ भन्दा होइन, हामीले आत्मआलोचना गरेका छौँ पहिलो कुरा। दोस्रो कुरा हामीले के क्याटेगोरीले के भनेको छौँ भन्दाखेरि तपाईँको 46 सालको परिवर्तन पछाडि जति पनि तपाईँको सरकारी राजनीति लाभको पदमा रहेका छन् सबै नेता कार्यकर्ताको चाहिँ जाँचबुझ होस्, त्यो गर्नुपर्छ।
त्यो खै गरे त तपाईँहरू यत्रो वर्ष सरकारमा बस्यो, के पनि देख्यो अनि बाटो देख्यो भन्ने, के पनि सिद्ध्याइदियो बिगारिसकेपछि अनि बाटो देख्यो भन्ने भने अब यो चुनाव आए बेलामा सर ढाँट्ने त प्रचण्ड चाहिँ कतिपटक प्रधानमन्त्री भए त सुरुमै गरे भए हुन्थ्यो नि त।
होइन होइन चुनाव आएको होइन, हामीले पहिलादेखि भनेका छौँ। यो हेर्नुहोस् त,
त्यो 62-63मा आएको परिवर्तन त्यस बेला त झारपात हावा पानी सबै माओवादी भएको थियो त खै गरे?
हो त्यो बेला नगर्नु चाहिँ गलत भयो होइन।
ओहो, गल्ती त एकपटक भए सिद्धि गयो नि सर।
म ठिक छु, मैले होइन। अब मैले के भने अहिले के भन्छु भने हामी गर्न तयार जब हामी गर्दै थियौँ नि त, गर्दा त हाम्रो सरकार ढालिएन। त्यस कारण नेपाली जनताले हामीलाई बहुमत दियोस् न, हामीलाई बहुमत दियोस् न।
त्यो त नसकेपछि ढलिहाल्छ नि सर, नसकेपछि त ढलिहाल्छ नि। अहिले भाग्नु पर्यो, तपाईँहरू सरकारमा हुनुहुन्थेन र त भाग्नु पर्यो, सेनाको क्याम्पमा ज्यान बचाउनु पर्यो। त्यो त तागत जनता जनार्दन हिजोका दिनमा तपाईँहरूलाई नै साथ दिए। 62-63को त्यो रापताप सम्झनु, हावा पानी माटो सारा हामीलाई नै पुष्पकमल दाहालसँग यसो कुरा गर्दा पनि झस्केर कुरा गर्थ्यौँ, किनभने साराका सारा मान्छे उनको पछि थिए। त अहिले हेर्नुहोस् त, अपोजिसनमा रहेको नेतामाथि सिन्डिकेट गरेर काङ्ग्रेस एमालेसँगै मिलेर खायो भनेर मान्छेले लगाएर प्रचण्डको घर जलाइदिए, तपाईँको पार्टी हेडक्वार्टर जलाइदियो।
होइन तपाईँले
त्यो त मान्छेको जो आक्रोश छ नि, काङ्ग्रेस र एमालेप्रति जति आक्रोश रह्यो, माओवादी केन्द्र तत्कालीन अनि नेकपा एकीकृत समाजवादी माधव कुमार नेपाल उनीहरूमाथि पनि एकैचोटि आक्रमण गर्यो क्या। त्यस कारण जनता त जनार्दन हो नि सर, त्रुटि गरेपछि त भ्याइहाल्छ नि।
होइन जनता जनार्दन भएको कुरामा होइन मैले भनेको छैन होइन। तर कुरा के हो भन्दाखेरि हामीले एमाले र काङ्ग्रेसले गरे जस्तो भ्रष्टाचारीहरूलाई ढाकछोप गऱ्यौँ, त्यो त गरेनौँ।
हाम्रै पार्टीको नेता पर्छ भने पनि हामीले परोस् भन्यौँ होइन। हाम्रो अध्यक्ष अब प्रधानमन्त्री हुनुभयो, उहाँकै छानबिन गरियोस् भनेर भन्यौँ होइन।
अब उहाँकै कालमा उहाँकै पालामा त्यत्रा त्यो तस्करीका कुरा आए, मानव तस्करीका कुरा आए, सुन तस्करीका कुरा आए, पुष्पकमल दाहालजी नै प्रधानमन्त्री भएका बेलाका कुरा आए, नातेदारका कुरा आए, अनेकौँ त्यो अब त्यो इतिहासमा कति होइन, तर रिजल्ट त आएन।
अनि त्यो त्यस कारण सुरु गरियो कि गरिएन भन्नुहोस् न। ललिता काण्डदेखि तपाईँको हामीले सुरु त गऱ्यौँ त होइन। सुरु गर्दै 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 जाँदा जब चाहिँ त्यो अरू पार्टीका ठुला नेताको घरमा पुग्यो त्यो कुरा, अनि सरकार ढालियो। त्यसकारण नेपाली जनतालाई के हो भने हामीले अभियान भ्रष्टाचार नियन्त्रणको अभियान हामीले सुरु गरेका हौँ। जनताले हामीलाई बहुमत दियोस्, हामी यसलाई पुरा गर्छौँ, पहिलो कुरा।
सर, हिजो नै तपाईँहरू एक्लै लड्न नसकेर काङ्ग्रेसको सहारामा चुनाव लड्दा तपाईँले जितेको जम्मा 18 सिट होइन, जितेको प्रत्यक्ष जितेको 18 हो त।
अब हो, त्यसै कारणले त हामी
अनि तपाईँहरू त्यो हविगतमा पुगिसक्नुभयो सर। अब अहिले पत्याउँछ नि त मान्छेले,
होइन। अब चाहिँ तपाईँले हिजो जे छ त्यही भनेर सोच्नु त्यो गलत हुन्छ। मैले अघि एउटा कुरा भनेको छु, के भने न हामी एकदमै डगमेटिक भएर होइन जडतामा हामी विश्वास गर्दैनौँ क्या, हामी गतिशीलतामा विश्वास गर्छौँ।
हो
त्यसकारण नेतृत्व भनेको त्यो हो जसले समाज तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति बुझ्छ, नेपाली जनताको आवश्यकता र आकाङ्क्षा बुझ्छ र भोलि देश कहाँ जाने र कहाँ लानुपर्छ भनेर दूरदृष्टि राख्छ, त्यो मात्रै नेताहरू नीति हो।
सर? तपाईँ
अब प्रश्न रह्यो के हो भन्दाखेरि चाहिँ, अब प्रश्न रह्यो के हो त भन्दा हामीलाई त्यहाँ जाने बाटो चाहिँ जब हामी के अरे संसदीय व्यवस्थामा छौँ, अहिलेको चाहिँ परिपाटीमा छौँ, त्यहाँ लैजाने तपाईँको आधार त के हो भन्दा यही सत्ता हो नि त, यही संसद हो नि त रूपान्तरण गर्ने ठाउँ। अनि जनताले हामीलाई त्यो ठाउँमा जान नदिने अनि हामीले गरेन भन्न पाइन्छ भने हामीलाई दिनुहोस् न जाने गर्ने ठाउँमा
यो त भोट माग्ने कुरा भयो।
होइन। भोट माग्ने पनि यथार्थ पनि हो। यदि हामीले तपाईँको ल भन्नुहोस् त, त्यो पहिला जसरी तपाईँले अघि भन्नु नि झारपात चाहिँ माओवादी भयो भन्ने बेलामा हो, तर त्यस पछाडि हामीलाई कन्टिन्यू गर्न दियो त।
समय थियो त, एक समय भएकै हो त, सक्नु भएन नि त। 120 सिट, 240मा 120 सिट जिता त गरी खान नसक्नेले सक्छ भने अब
हेर्नुहोस्, त्यही यहीँ नै प्रश्न के हो भन्दाखेरि चाहिँ यो जालझेलको जुन खालको राजनीतिक प्रपञ्च रचियो नि, योबाट निस्किनुपर्छ। मैले तपाईँले जे कुरा भन्दै हुनुहुन्छ मैले के भन्छु भने तपाईँले अघि एउटा कुरा सुन्नु, तिनवटा दल मिलेर खायो, सिन्डिकेट बनायो।
सिन्डिकेट त्यही भन्छन्, सोध्नुहोस् त, अहिले सोध्नुहोस् त, मान्छेले त्यही भन्छन्।
मैले हो होइन, मान्छेले होइन,
शेरबहादुर, खड्गप्रसाद ओली, पुष्पकमल दाहाल मिल्ने खाने यी तिनवटा पार्टी त एउटै हुन् भन्छन्।
मान्छेले भन्छ होइन मात्रै होइन क्या, हामी नेपाली त्यो बेलाको चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्रको अहिलेको नेपाली कम्युनिस्ट पार्टीकै होइन, हामीले नै भनेका छौँ नि त। तपाईँ किन अरूलाई सोध्नुहुन्छ? मैले लेखेर भनेको छु, त्यो गलत भयो। किनभने सैद्धान्तिक रूपमा जब हाम्रो नीति कार्यक्रम फरक छ, हामी चाहिँ तपाईँको डेस्टिनेसन फरक छ होइन। राप्रको लागि सामन्तवादै ठिक हो, राजाको लागि उसको डेस्टिनेसन त्यति नै हो। अब तपाईँको नेपाली काङ्ग्रेसको लागि अहिले जस्तो छ त्यस्तै डेस्टिनेसन हो उसको, तर हाम्रो त त्यो होइन नि। योभन्दा रूपान्तरण गरेर मैले अघि भने नि श्रमजीवी वर्ग र उत्पीडित जातिहरूकोलाई सत्तामा राख्ने हो। अर्थात् अर्को भाषामा भने नेपालको तल परेको जुन समुदाय छ, समुदायलाई सत्तामा राख्ने हो। हाम्रो उद्देश्य त त्यो हो होइन। समुदायलाई सत्तामा, सम्प्रभु को हुने भन्दा व्यक्ति होइन, म तपाईँ होइन, समुदाय हुनु पर्यो। अनि मात्रै तपाईँको साँचो अर्थमा चाहिँ जनता सार्वभौम हुन्छ। तर अहिले के हो, कहाँ छ भन्दा जनता चाहिँ कमजोर अवस्थामा छ। त्यसो भएको हुनाले हाम्रो डेस्टिनेसन एकदम क्लियर छ हेर्नुहोस्। तर हामीलाई त्यो ठाउँमा पुग्ने बाटो त फेरि माध्यम के रोज्यौँ भन्दा हिजो सशस्त्र होइन क्रान्तिको बाटो थियो, तर हामीले के अहिले निर्णय भएको कुरा के हो भने हामी सशस्त्र बाटोबाट होइन कि शान्तिपूर्ण ढङ्गले अहिलेकै परिपाटीबाट हामी चुनावी तपाईँको प्रतिस्पर्धामा श्रेष्ठता कायम गरेर हामी त्यो बाटोमा जान चाहन्छौँ। त्यसो भएर हामीले नेपाली जनतालाई क्लियरै भनेका छौँ नि।
पाँचौँमा, छैटौँमा, चौथोमा पुर्याइदियो भने
अब हाम्रो पार्टीलाई होइन, अब पहिलो हुन्छ, पुर्याउँदैन।
होइन, पुर्याइदियो भने पुर्याउँदैन।
अब जनताले हेर्नुहोस्, किनभने हामीले देखेको छौँ होइन, अहिले हेर्नुभयो भने अहिले चुनावी मैदानमा आएको पार्टीहरू चार प्रकारका छन् हो। एउटा पुनरुत्थानवादी, जो राजतन्त्रलाई फर्काउन चाहन्छ, होइन।
राप्रपा
दोस्रो शक्ति हामीले देखिरहेका छौँ यथास्थितिवादी शक्ति जो एमाले र काङ्ग्रेस, होइन, नयाँ एजेन्डा छैन नि, पुरानै एजेन्डामा उहाँहरू घुमिरहनु भएको छ।
त्यो भनेको हो
अनि तेस्रो पार्टी हामीले देख्यौँ सेलिब्रिटीहरूको पार्टी, न विगत थियो न भविष्य छ, केही पनि छैन तपाईँको चाहिँ, होइन।
रासोपा।
अब के अरे अरूलाई गाली गरेर आफू ठुलो देखिने, राम्रो देखिने, होइन, एउटा पार्टी सेलिब्रिटी, त्यस्तो खालको पार्टी हामीले देखेका छौँ। अब अर्को चाहिँ तपाईँको अब रूपान्तरणकारी शक्ति को त भन्दा हिजो पनि हामी थियौँ, अहिले पनि हामीसँग एजेन्डा छ। त्यसो भएर नेपाली कम्युनिस्ट पार्टी नै तपाईँको नेपालको रूपान्तरणकारी पार्टी हो, जसले यो मुलुकलाई र खास गरिकन श्रमजीवी वर्ग र उत्पीडित समुदायलाई केन्द्रबिन्दुमा राखेर अथवा राज्य सत्तामा पुर्याएर मुलुकको रूपान्तरण गरेर समाजलाई बलियो बनाउँछ।
सर, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछौँ। तपाईँले यसो भनिरहँदा हामी डगमेटिक होइनौँ पनि भन्नुभयो तपाईँले। मार्क्स जो जन्मे जर्मनीमा, उनले आएर आफ्नो आसन जमाए बेलायत, जहाँ राज संस्था सहितको प्रजातन्त्र छ, प्रजातन्त्रको जननी देश भनिन्छ। त्यो मार्क्स जहाँ जन्मे उनको जन्मस्थानमा उनको उपादेयता रहेन। पश्चिम जर्मनी कुनै समय एउटा परिस्थिति थियो, ठेकिएन। पूर्वी जर्मनी र पश्चिम जर्मनी एकीकृत भयो। जर्मनी अहिले कुन ठाउँमा छ? तपाईँ मार्क्सको कुरा गर्नुहुन्छ, तपाईँ लेनिनको कुरा गर्नुहुन्छ, स्टालिनको पनि कुरा गर्नु होला रे, अनि माओको कुरा गर्नुहुन्छ। त्यही देशमा तिनको उपादेयता रहेन। तिनले जो विचार, जुन खालको दर्शन सन्देश दिने कुरा गरे, त्यही देशमा असान्दर्भिक भयो। अब यो तपाईँहरू चाहिँ यो डगमेटिक नभए के? तपाईँहरू यो अहिलेको हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछौँ भन्दा कहाँ छ? तपाईँले कहाँ भने, कहाँको कुरा गरे?
पहिला के बुझ्नुपर्छ,
तपाईँ जसलाई आदर्श मानिरहनु भएको छ नि, जुन विचारलाई वैज्ञानिक भनिरहनु भएको छ नि, त्यो त दुनियाँ असान्दर्भिक भइसक्यो सर। संसार कहाँ टिकेको छ देख्नु?
पहिला तपाईँकै भनाइलाई म रिभर्स गरेर हेर्छु न।
भन्नुहोस् भन्नुहोस् सर।
तपाईँले भनेको मार्क्सलाई क्रिटिसाइज गर्ने पद्धति भनेको पुँजीवादी पद्धति हो, होइन त? पुँजीवादी देशहरूको नेता भनेको कुन हो? अमेरिका हो, होइन त?
होइन, प्रजातन्त्रको जननी देश त बेलायतलाई मानिन्छ।
ल बेलायतै हो, ल बेलायतै हो, बेलायतै हो, होइन, बेलायतै।
हिस्ट्री जहाँ उनी त्यहाँ उनी सुरक्षित ठाने, उनले आफूलाई सुरक्षित ठाने, आफू जन्मेको देशमा त्यहाँ उनी सुरक्षित रहेनन्। उनको कुन हविगतबाट जीवन गुज्रियो?
ठिक छ, मैले तपाईँको कुरा माने त्यो कुरा, तर त्यसलाई रिभर्स गरेर हेर्नुहोस् त। अहिले यस्ता जुन देशहरू छन् नि, जो पुँजीवादको मसिहा भन्छ अथवा लोकतन्त्रको मसिहा भन्छ, कोबाट डराइरहेको छ हेर्नुहोस् त? त्यही मार्क्सबाट होइन? किन भन्दाखेरि उनीहरूले बनाएको जुन समाज छ नि, होइन, पुँजीवादले सृजना गरेको समाज छ, त्यसले त तपाईँको वर्किङ क्लासको अन्त्य त गर्दैन, श्रमजीवी वर्गको मजदुरको सेवारको अन्त्य गर्छ, गर्दैन। त्यसकारण अहिले पनि तपाईँको संसारभरिको कुनै मान्छेले प्रशंसा नगरोस् तर मार्क्सलाई नजरअन्दाज गर्न सक्दैन, किनभने ऊ जहिले पनि त्यसबाट त्रस्त मनस्थिति बोकेर बसेको हुन्छ। त्यसकारण हेर्नुहोस् त, अहिले चिनकै कुरा गरौँ न, चिन चाहिँ तपाईँको समाजवादी क्रान्ति नभएको भए अहिलेको चिन चिन बन्दैन थियो। अनि अहिले चिनसँग सबै पुँजीवादी देश डराएको छ कि छैन भन्नुहोस् त?
होइन, चिनमा त्यो माओले जे जुन ढङ्गले मुभ गरेका थिए, देङ नआएको भए देङको नीति लागू नगरेको चिन यो अवस्थामा प्रवेश गर्न सक्थ्यो?
त्यसो भएको हुनाले हेर्नुहोस् यहाँ, यदि माओले
जुन अहिले चिन छ त्यहाँ कहाँ माओइजम लागू छ? त्यहाँ चिनमा
यसो यदि त्यो माओले त्यो भूमिका नबनाएको भए देङको यो चाहिँ नीति लागू हुन्थ्यो त?
माओले त झन्डै सिद्ध्याइदिएको थियो देङलाई सर, सिद्ध्याइदिन खोजेको थियो।
होइन, सकिएको होइन। हेर्नुहोस् देश तपाईँको
देङको कुन हविगत थियो माओ रहन्जेलसम्म?
हेर्नुहोस्, यसरी हेर्नुपर्छ होला। मलाई के लाग्छ भने हामीले त्यो बिचमा एउटा इभेन्ट हेर्ने होइन। यदि तपाईँको चाहिँ जापानी साम्राज्यवाद र चिनिया सामन्तवादबाट चिनलाई मुक्त नगरेको भए देङको नीति लागू हुने थिएन। अहिले पनि चिन चिन हुने थिएन। तर चिन बनाउनु
देङको एउटा भनाइ असाध्यै चर्चित छ संसारमा, त्यो के भने बिरालो सेतो होस् कि कालो होस्, मुसा मार्नुपर्छ देङले भनेका।
हजुर त्यो देङले भनेको हो त्यो।
त तपाईँहरू जुन जडको कुरा गरिरहनु भएको छ नि, माओवाद, लेनिन, स्टालिन, हेर्नु त्यत्रो मान्छे लेनिनको कालमा, स्टालिनको कालमा त्यत्रो मानिस मारिएको छ, त्यो नरसंहार भएको छ। अन्ततोगत्वा सोभियत सङ्घ टिकेन, जो पश्चिम जर्मनी टिकेन, बर्लिनको पर्खाल ढल्यो। त्यो कम्युनिस्टहरूको तपाईँ कुरा गरिरहनु भएको छ सर। अबको यो सदीमा नयाँ पुस्ता जो तपाईँहरू श्रमजीवी, श्रम वर्ग, मजदुर वर्गको कुरा गर्नुभएको छ, सारा नेपालीलाई खाडी राष्ट्रमा दास जस्तो बनाएर पठाएर तपाईँहरू आएपछि झन् भएको उद्योग धन्दा सारा ध्वस्त बनाउनु भयो, आक्रमण गर्नुभयो, काम गर्ने ठाउँ छैन, परनिर्भरता छ, विदेशीको थिचोमिचो छ।
हो,
यो सारा हेर्दा त तपाईँहरूले ठिक पथमा लगेको भने त प्रमाणितै हुँदैन, अनि कहाँबाट पत्याउँछ मान्छेले भने?
तपाईँले एकदमै ठिक ठाउँमा ल्याउनु भयो तपाईँको डिस्कसनलाई, होइन?
होइन, म सधैँ ठिकमा ल्याउने कोसिस गर्छु, तपाईँहरू मात्रै उल्टो उल्टो लैजानुहुन्छ क्या।
ठिक ठाउँमा ल्याउनु होइन, मैले एकदम ठिक ठाउँमा ल्याउनु भयो तपाईँले। हामी खास गरिकन तपाईँको चाहिँ के अरे रसियाको सोभियत सङ्घको कुरा गर्नुभयो नि, सोभियत सङ्घको पछिल्लो नेतृत्वले समाजवादी तपाईँको चाहिँ सिद्धान्तलाई छोडिसकेको अवस्थामा थियो। त्यसो भएको हुनाले हामीले के अरे के भनिराखेको छौँ भन्दाखेरि समाजवादको के अरे सोभियत सङ्घको अन्त्य चाहिँ समाजवादको अन्त्य होइन, सैद्धान्तिक रूपमा गलत भइसकेको थियो, त्यस कारण गलत
मतलब के ग्लासनोस्ट र पेरेस्ट्रोइकाको सिद्धान्तलाई तपाईँले भन्नुभयो?
हो। त्यसो भएको हुनाले त्यो ठाउँमा अब रहेको कुरा नेपालमा चाहिँ तपाईँहरू आएपछि चाहिँ के अरे मान्छेहरू ग्वार ग्वार उद्योग धन्दाहरू नष्ट भयो
अब अहिले हेर्नुहोस् त कति 80 लाख नेपाली विदेशमा छ भन्छ, अनि त यसको जिम्मेवार तपाईँहरू होइन भने?
हो, त्यो यथार्थ कुरा भन्नुभयो होइन, आंशिक जिम्मा
10 वर्ष ड्याङ ड्याङ ठोकिदिनु भयो, 20 वर्ष राज गर्नुभयो, 20 वर्ष तपाईँहरू चलेकै हो नि सर। अनि खै त 30 वर्ष तपाईँहरूको कारणले भएको छ
आंशिक रूपमा होइन, आंशिक रूपमा तपाईँले यो हामीलाई भन्दै हुनुहुन्छ, त्यसमा हाम्रो आंशिक रूपमा हामीले जिम्मेवारी लिनुपर्छ। तर सही कुरा के हो भने सही कुरा बुझ्नुपर्छ।
के जस्तै?
सही कुरा के हो भन्दाखेरि चाहिँ उद्योग धन्दा नेपालमा जुन चाहिँ उद्योग धन्दा छ त्यसको विघटन हुनुको पछाडिको कारण के हो भन्दा पञ्चायतको अन्त्यमा उदारीकरण सुरु के अरे यो आइएमएफ हो, इन्टरनेसनल मोनिटरी फन्डबाट सुरुवात गरिएको, हाम्रो नेपालमा भन्दा त्यसलाई स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम हुन्छ, त्यसको सुरुवातकर्ताको पञ्चायत होइन पहिलो। दोस्रो के हो त भन्दा गिरिजा प्रसाद प्रधानमन्त्री भइसकेपछि 1992मा उनले प्राइभेटाइजेसन र लिबरलाइजेसनको पोलिसी ल्याए, त्यो नितान्त पुँजीवादी पोलिसी हो। यही नीतिको कारणले उद्योग धन्दाहरू निजीकरण गरियो र तपाईँको ट्रेडलाई एकदमै उदारीकरण गरियो। अनि त्यसपछि के भयो त भन्दाखेरि नेपालमा भएका उद्यमीहरू पनि बढी नाफा आउने भएको हुनाले व्यापारिक कुरामा लागे, नेपालको उद्योग नष्ट भयो। यो कुरा सही हो। यही कारणले हाम्रो यो पछिल्लो पुस्ताका युवाहरू होइन विदेशमा जानु पर्यो, यो पनि सत्य हो होइन, यो एकदमै सत्य कुरा हो। यहाँनिर भएको कुरा चाहिँ के हो भन्दाखेरि त्यो हाम्रो कारणले होइन, हामी समाजवादीहरू चाहिँ लिबरलाइजेसनको पक्षपाती होइनौँ क्या। त्यो कसको कारणले हो भन्दा नेपाली काङ्ग्रेसले ल्याएको नीति र एमाले अनुमोदन गर्दै आएको नीतिमा भएको कारणले यसो भएको।
अनि तपाईँहरूको त घाँटी नै काङ्ग्रेससँग जोडिया, चुनावै तालमेल गरिया, एमालेसँग त पार्टी नै एकीकरण गरिया, अनि तपाईँहरू चाहिँ कस्तो पार्टी त, कस्तो नेता त?
त्यसकारण हो यहाँ
तपाईँहरू फरक हो भनेर यो ढाँट्ने कुरा हो क्या। त्यो त यसो गाउँका सोझा सिधालाई यो प्रचण्डजी भाग्दै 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 अहिले उहाँ रुकुम पुगिसक्यो नि, यहाँ नि जितिन्न त्यहाँ नि जितिन्न, पढ लेखेका मान्छेले दिँदैन, आए पऱ्यो त्यतै जाउँ भन्दा हो।
होइन, ढाँट्ने होइन, होइन होइन होइन, ढाँट्ने होइन।
त्यस्तोलाई चाहिँ भन्न सुहाउँछ क्या।
त्यस कारण मैले स्पष्ट रूपमा भन्छु कि त्यो भएको हुनाले नै हामीले नेपालको नीतिमा रूपान्तरण गरेर हामीले के भन्यौँ भने अहिले संविधानमा तिनवटा कुरा छ, हामीले चाहिँ स्पष्ट रूपमा के भने चारवटा तत्त्वबाट यो मुलुकको आर्थिक रूपान्तरण हुनुपर्छ। त्यसको जग हो एउटा सार्वजनिक होइन, निजी, अनि सहकारी, अनि सामाजिक अथवा सामुदायिक। यो चारवटालाई आधारभूत रूपमा आर्थिक नीतिको आधार बनाएर हामी अगाडि गयौँ भने उद्योग धन्दा पनि मर्दैन, किनभने सार्वजनिक उद्योगहरू पनि रहन्छ नि, सरकारले पनि उद्योगलाई सहयोग गर्छ, निजीहरूको पनि चल्छ होइन, सहकारीको पनि चल्छ र सामुदायिकको पनि चल्छ। त्यसो भएर हाम्रो नीति एकदमै स्पष्ट छ। मलाई भन्नुहुन्छ भने मैले त पार्टीकै कुरा गरेर हेर्नुभयो भने आठौँ महाधिवेशनमा हामीले प्रस्तावै पारित गरेका छौँ निजीकरण र उदारीकरणलाई अब रिभ्यू गरेर यो नयाँ मोडेलमा जानुपर्छ। र तपाईँलाई अहिले मैले अर्को कुरा पनि भन्छु, म जसरी तपाईँले अघि भन्नु नि, जेनजी आन्दोलनको एउटा पाटो, अव्यक्त पाटो चाहिँ के पनि हो भन्दाखेरि चाहिँ नेपालमा हिजोको जुन विकास मोडेल थियो नि, त्यो विकास मोडेल असफल भयो भन्ने पनि हो क्या, होइन? त्यो विकास मोडेल असफल जसको कारणले युवाहरू शक्तिहरू चाहिँ बाहिर जानु पर्यो। त्यसो भएको नै हामीले त्यो नीतिलाई रिभ्यू गर्ने र यो नयाँ यो म चाहिँ भन्छु चारवटा पिलरलाई समातेर हामी अगाडि बढ्नुपर्छ। यसो गर्यो भने हामीले अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउँछौँ, देशको युवा देशमा रहन्छ, होइन? तपाईँको चाहिँ नेपालको समृद्धि नेपालीले ल्याउँछ।
तपाईँहरूलाई भोट किन दिने मान्छेले, ल भन्नुहोस् त, यो चुनावको सम्मुखमा भएको हुनाले यो सान्दर्भिक प्रश्न हुन्छ, किन भोट दिने? तपाईँहरू त टेस्टेड एन्ड फेल्ड हो नि सर, परीक्षण भइसक्यो, तपाईँहरू असफल भइसक्नु के, तपाईँहरूलाई फालिदिइसक्यो, पार्टी हेडक्वार्टर जलायो, तपाईँका नेताहरू भागे, अर्को परिवेश सिर्जना भइसक्यो, काङ्ग्रेस त्यो हविगतमा पुगिसक्यो, एमाले त्यो हविगतमा पुगिसक्यो, तपाईँहरू फेरि परिवर्तन पर्यो, तपाईँहरूलाई किन दिने भोट?
मलाई चारवटा कारणले, हजुर, चारवटा कारण।
के भन्नु, के
पहिलो कारण यो मुलुकको राजनीतिक परिवर्तन गर्ने शक्ति र तपाईँको चाहिँ एजेन्डा बोकेर आउने विरासत बोक्ने पार्टी हाम्रो हो, एक कारण।
परिवर्तन त अर्कोले गर्न लागि गरिसक्यो, कहाँ तपाईँहरूको हातमा रह्यो र अब?
दोस्रो, अब दोस्रो कुरा के हो भने, होइन अहिले पनि गरेका छन्, हाम्रै मुद्दा छ अहिले पनि।
दोस्रो के भन्नु, दोस्रो के?
जेनजी पनि तपाईँ जेनजीले उठाएको मुद्दा हाम्रै मुद्दा हो, हामीलाई त पुनर्पुष्टि गरेको छ, त्यस कारण हामी सान्दर्भिक छौँ।
तपाईँहरूकै मुद्दा भएर तपाईँहरूमाथि थाप्लोमा बजारेको, घन बजारेको।
होइन, अहिले हेर्नुहोस् यति बेलाको सम्पूर्ण तपाईँ जेनजीको आन्दोलनको कुरा गर्नुहोस्, हामीमाथि त्यो प्रहार छ। अब दोस्रो कुरा के हो भन्दाखेरि हामीले आर्थिक सामाजिक रूपान्तरणको जुन मुद्दा लिएको छौँ त्यो पुरा भएको छैन, हामीले त्यही बेला उठाएको मुद्दा हो, त्यस कारण दोस्रो सान्दर्भिकता यो हो, हामीलाई दिनुपर्छ।
अनि दोस्रो भन्नुहोस्,
तेस्रो कारण के हो भन्दा यो मुलुकको जुन एउटा के अरे राष्ट्रियता होइन, सार्वभौम सत्ता चाहिँ एकदमै धरापमा परेको छ, सङ्कटमा परेको छ।
कसको कारणले पर्या त्यो?
त्यो
त्यो त तपाईँहरूले ल्याएको परिवर्तनको कारणले पर्या होइन, 12 बुँदे तपाईँहरूले गरे होइन, भारतीयहरूलाई आगमन गरा होइन, दिल्लीमा लगेर सारा सुरक्षित भए होइन,
होइन, एकदम होइन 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 होइन, हेर्नुहोस्, म त्यो यो गलत भाष्य बनाउनु हुँदैन रामजी।
होइन।
पहिलो कुरा के हो भन्दाखेरि नेपालमा जति पनि परिवर्तन भएको छ त्यसमा भारतको कुनै न कुनै अंश छ, होइन?
त्यसमा हामीले पनि मलजल गरे। अनि भन्नुहोस् न, राजा त कहाँ यही थियो त, राजा त यही थियो त, ज्ञानेन्द्र नै संयोगले 7 सालको परिवर्तनमा राजा थिए।
होइन, राजालाई स्थापना कसले गर्यो भन्नुहोस् न? उनीहरूले हो त काङ्ग्रेस हो
ल आजको सन्दर्भमा त्यो पनि एउटा विषय रह्यो।
होइन, पहिलाको कुरा नि होइन। ल भन्नुहोस् त, इन्डियनहरू नभएको भए रहने थिएन, हेर्नुहोस्। त्यसो भएको हुनाले अब प्रश्न रह्यो के हो भन्दाखेरि चाहिँ हामीले चाहेको कुरा के हो भने छिमेकी बदल्न सकिन्छ? सकिन्न नि। भूगोल बदल्न सकिन्छ?
त्यही भएर चाकडी गरिरहने, त्यस कारण कहिले यता दौडिने कहिले उता दौडिने, यताको नि मै हो है तिम्रै भन्ने, उता नि मै हो है तिम्रो भन्ने।
सकिँदैन। त्यसकारण मुख्य कुरा के हो, होइन त्यस्तो दौडिने होइन, त्यो यो चाहिँ गलत भाष्य भन्छु म। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसकारण एउटा राष्ट्रिय सङ्कट कहाँबाट आयो भन्दाखेरि केपी ओलीले ठिक ढङ्गको होइन नीति लिन, विदेशी नीति लिन नसकेको कारणले गर्दा अहिलेको सङ्कट आयो।
भोलि म राष्ट्रवादी भएकोले मलाई विदेशीले फालिदियो भन्छन्, अनि कसले ल्याएको यो व्यवस्था त हामीले ल्यायो भने, अनि किन ल्या त त्यो विदेशीले फाल्ने, तपाईँहरूलाई फाल्ने भनेको त्यस्तै उस्तै हो भन्छ।
त्यसो भए अब त्यो कसैले भन्यो भने उसको सँग मेरो भन्नु केही छैन, उनको कुरा हो। तर हाम्रो
राष्ट्रवादी म भएकोले मलाई फालिदियो भन्छन् ओलीले।
कुरा चाहिँ के हो भन्दाखेरि नेपालको भू राजनीतिलाई बडा सन्तुलित ढङ्गले र नयाँ परिवेशमा भन्छु म, किनभने तपाईँको चाहिँ चीन अहिले विश्वको दोस्रो शक्ति भइसकेको छ होइन, इन्डिया चाहिँ चौथो शक्ति भइसकेको छ। अब बिचमा रहेको हामी चाहिँ एकदम निर्धन र परजीवी देशमा बसिरहेको छौँ।
त्यो त बनाउनु भयो नि त, तपाईँहरूले बनाएको त हो त, अब अरूलाई भन्ने ठाउँै भएन सर।
त्यसकारण होइन बनाउन हामीलाई त दिएकै छैन, होइन त्यो
होइन, 20 वर्ष तपाईँहरूको रह्यो क्या काङ्ग्रेस र कम्युनिस्ट। अब मैले समग्रमा भने 36 वर्षदेखि रजगज गरिरहेछन्, 36 वर्ष भने सामान्य अवस्था होइन, त्यस कारण गयो क्या, त्यो समाप्त भयो क्या अब स्थिति।
होइन, म यही हो, म त्यसैमा तपाईँलाई मैले मेरो कुरा सक्छु। त्यसो भएको हुनाले प्रश्न के हो भन्दाखेरि चाहिँ अहिले नेपालमा केही भएन भन्ने कुरा गलत हो। तपाईँ पञ्चायत र अहिलेकोमा दाँच्नु भने कैयौँ, तर एउटा कुरा
होइन, मान्छेले मानेन नि त। 28.5 खर्बमा देश राज्य ऋणमा पुगिसक्यो सर, रोजगारीको अवसर छैन, उद्योग धन्दा छैन, 90% परनिर्भरता सारा बाहिरबाट आउँछ, के भयो के भन्ने, ऋणै ऋणमा छ देश। अनि सार्क एसिया सार्कका मुलुकहरू तुलना गर्नुहोस् न, कहाँ छौँ हामी अरूको तुलनामा?
होइन तपाईँ अब दुईवटा कुरा होइन, त्यही मैले तुलनै गर्न खोजेको हो।
पहिलाको तुलनामा केही भएन भन्ने भाष्य गलत हो।
होइन, त्यो त निरन्तर अलिअलि त भइहाल्छ नि, त्यो त सामान्य त के कुरा भयो र?
अब एउटा हो, अब हो, तर यही कुरा पनि पहिला भएको थिएन, त्यो कुरा त मान्नु पर्यो नि। अब प्रश्न के हो भन्दाखेरि चाहिँ हामीले विकास दुईतिरको छिमेकीलाई हेरेर युरोप हेरेर हाम्रो भएन भन्ने हो नि त। त्यसो भएको हुनाले अब हामीले आर्थिक मोडेललाई परिवर्तन गर्नुपर्छ। हामीले चाहिँ तपाईँको परराष्ट्र नीतिलाई अब नयाँ ढङ्गले होइन पुनर्संरचना गरेर जानुपर्ने स्थिति हुन्छ।
जनताले मौका दिए भने मौका दिन्छ नि दिँदैन? खै कतै चर्चामा छैन तपाईँको पार्टी सहरी क्षेत्रमा सर, हामी काठमाडौँ बसेर छलफल गरिरहेछौँ, चर्चै छैन, के भएको यो?
हजुर, काठमाडौँ सहर भनेको चाहिँ नेपालको 14% मात्रै हो भूगोल, होइन, बाँकी त गाउँै हो, होइन।
मतलब गाउँले दिन्छ, सोझा सिधाले दिन्छन् भने।
त्यस कारण गाउँमा चर्चा हुनु भनेको सहरमा पनि चर्चा हुने र हाम्रो तपाईँलाई अहिले मैले के भनौँ भने अब हाम्रो पार्टी यो निर्वाचनबाट पहिलो पार्टी हुन्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परशुराम तामाङ, नेपाली कम्युनिस्ट पार्टीका नेता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।